हिजो आज मानिसहरूलाई स्मार्टफोन नभई हुँदैन। त्यसपछि धेरैको रोजाइ हुन्छ आइफोन। नयाँ आइफोन किन्ने कुरा हामी नेपालीहरूले सेकेन्ड थट दिने कुरा हो। रहर गर्ने बित्तिकै किनिहाल्न जो कोहीलाई गाह्रै पर्न सक्छ। अब महँगो छ भनेर आइफोन बोक्दै नबोक्नु पनि त भएन नि। हामीसँग अर्को अप्सन पनि त छ, which is second hand iPhone. बजार अनुसन्धान गर्ने फर्म CCS इन्साइटका अनुसार विश्वव्यापी रूपमा किनबेच हुने सेकेन्ड ह्यान्ड फोनमध्ये 60% हिस्सा आइफोनको छ। यसले पनि पुष्टि गर्छ कि आइफोनको सेकेन्ड ह्यान्ड बजार निकै ठुलो छ। हामी नेपालमा सेकेन्ड ह्यान्ड आइफोन ट्रस्ट गरेर कता कता किन्न पाइन्छ भनेर पनि चाँडै नै भिडियो ल्याउँदैछौँ। Stay tune for this. So iPhone किन्ने बेला केही कुरामा ध्यान दिनुपर्छ, नत्र तपाईँको पैसा पनि जाने र आइफोनले पनि धोका दिने हुन सक्छ। पहिलो कुरा त फोन अनलक छ कि छैन र iOS update support गर्छ कि गर्दैन जाँच्नुहोस्। फोनको स्क्रिन, बडी र बटन्सहरूमा स्क्र्याच वा ड्यामेज छ कि छैन हेर्नुहोस्। क्यामेरा, स्पिकर, माइक, वाइफाई र फेस आइडी, टच आइडीले राम्रोसँग काम गर्छ कि गर्दैन चेक गर्नुहोस्। USB cable लगायतका फोनसँगै आउने एसेसरिजले राम्रोसँग काम गरिरहेका छन् कि छैनन् भन्ने कुरा पनि जाँच्नुहोस्। साथै USB केबलबाट डेटा ट्रान्सफर भइरहेको छ कि छैन भन्ने कुरा पनि हेर्न जरुरी छ। यदि मोबाइल चोरीको हो वा हराएको रहेछ भने तपाईँ अनावश्यक रूपमा प्रहरीको झमेलामा पर्न सक्नुहुन्छ। त्यसैले सेकेन्ड ह्यान्ड मोबाइल किन्दा पुरानो बिल लिन चाहिँ नबिर्सिनुहोस्। फोनसँग बिल वा वारेन्टी कार्ड छ कि छैन भन्ने जाँच गर्नुहोस्। एप्पलको आधिकारिक वेबसाइटमा गएर पनि आइफोनको वारेन्टी हेर्न सकिन्छ। मोबाइलमा *#06# डायल गरेर फोनको IMEI number थाहा पाउन सक्नुहुन्छ। बिलमा भएको IMEI number र मोबाइलमा देखिएको IMEI number एउटै भएको सुनिश्चित गर्नुहोस्। जहाँ पायो त्यहीँबाट फोन नलिनुहोस्। विश्वसनीय प्लेटफर्म र वेबसाइटबाट मात्रै किन्नुहोस्। कस्टमर रिभ्यू पढ्नुहोस्, फोन रिटर्नको पोलिसी हेर्नुहोस्, धेरै नै सस्तो मूल्य राखिएको छ भने पनि शङ्का गर्नुहोस्। सेकेन्ड ह्यान्ड आइफोन खरिद गर्दा फाइन्ड my iPhone of गरिएको छ कि छैन भन्ने जाँच गर्नुहोस्। अफ गरिएको पक्का गर्नुहोस्। अनि आइक्लाउड लक खुलाइएको छैन भने फोनमा नयाँ एप्पल आइडी लगइन गर्न सकिँदैन। फोनको भित्रको पार्ट्स ओरिजिनल छन् कि छैनन् चेक गर्नुहोस्। कसै कसैले फोनको भित्रको पार्ट्स फेरेर पुरानो फोन बेच्ने गर्छन्। त्यसैले सेटिङ्सभित्रको जेनरलमा जानुहोस्, अब एबाउटमा जानुहोस् र पार्ट्स एन्ड सर्भिस हिस्ट्रीमा गएर रिप्लेस भएको पार्ट्स छ कि छैन जाँच गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण पक्ष ब्याट्री हो। सेकेन्ड ह्यान्ड आइफोनमा ब्याट्री निकै पुरानो र ड्यामेज हुँदै गएको पनि हुनसक्छ। एप्पलले प्रमाणित गरेका ब्याट्री भए नभएको जाँच गर्नुहोस्। वारेन्टी र ग्यारेन्टी भएको पक्का गर्नुहोस्। सेटिङ्समा गएर ब्याट्री हेल्थ 80% भन्दा माथि छ कि छैन हेर्नुहोस्। फोन पानीमा भिजेको हो कि होइन भनेर पत्ता लगाउनुहोस्। पानी पसेको भए फोनलाई भित्रभित्रै असर गरेको हुन सक्छ। पानीबाट हुने क्षतिलाई आइफोनमा रहेको लिक्विड कन्ट्याक्ट इन्डिकेटर LCI मार्फत जाँच गर्न सकिन्छ। यो सामान्यतः सिम ट्रेभित्र हुन्छ। यदि यो रातो रङको छ भने यसको अर्थ फोन पानीमा भिजेको छ। यदि यो सेतो वा सिल्भर कलरको छ भने फोन ठिक छ, पानीमा भिजेको छैन। अनि धेरै पुरानो मोडलको आइफोन नकिन्नुहोस्। 3 जेनेरेसनभन्दा पुरानो फोन छ भने सकभर एभोइड गर्नुहोस्, किनकि धेरै पुराना फोनका सिस्टम iOS अपडेटमा उपलब्ध नहुन सक्छन्। धेरै एप र सेक्युरिटी फिचर्सले काम नगर्न सक्छन्। साथै मोडल नम्बरबाट पनि फोनको स्टेटस थाहा पाउन सकिन्छ। जस्तै सेटिङ्समा जानुहोस्, जेनरलमा गएर एबाउटमा ट्याप गर्नुहोस्, त्यसपछि लुक फर the model नम्बरमा क्लिक गर्ने। यदि तपाईँको मोडल नम्बरको पहिलो अक्षर M छ भने बुझ्नुहोस् त्यो ब्रान्ड न्यू फोन हो। यदि F छ भने रिफर्बिस्ड हो। रिफर्बिस्डको अर्थ पाट पूर्जा परिवर्तन गरिएको छ। आइफोन बोक्न रहर लागिसकेपछि यति अवेर भने पक्कै हुनुहोला। इभन तपाईँले नयाँ फोन नै किन्दै हुनुहुन्छ भने पनि आफ्नो सेफ्टीको लागि यी कुराहरू ध्यानमा राख्न सक्नुहुन्छ।